विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द। कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। हामी तन्त्र सम्बन्धी विभिन्न विषयमा छलफल गरिरहेका थियौं र अब कार्यक्रममा पालो भएको छ तपाईँको समस्याको समाधान लिने। डाक्टर साहबले हामीलाई समस्या समाधानको निमित्त हामीलाई मार्गनिर्देश गर्नुहुनेछ। डाक्टर साहब, म सोझै समस्यातिर जान चाहँदैछु। जस्तो सपना पराजुलीले एउटा समस्या पठाउनु भएको छ सिन्धुलीबाट। उहाँको मैले समस्या पढ्न चाहन्छु। झुम्म हुने, सपना नराम्रो देख्ने, शरीरभरि दुखे जस्तो हुने, हस्पिटलको उपचारले भएन, जान्ने कोमा गएपछि कामना आउँछ जस्ताको तस्तै छ भनेर भन्नुभएको छ। अब यो जान्ने कोमा गएपछि कामना आउँछ भन्नुको अर्थले चाहिँ तन्त्रको समस्या हो कि भनेर मैले बुझेँ।
अब जान्ने कहाँ भन्ने बित्तिकै अब कस्तो जान्ने कहाँ गएर काम आउँछ होइन, अब त्यो पनि हेर्ने हुन्छ। त्यसकारण काम्ने भनेको एक त त्यो शरीरलाई कम्प दिने भन्छौँ हामी होइन।
हजुर,
त्यो भनेको चाहिँ तपाईँको कुनै किसिमको दोषहरू छ भने अनि त्यो ग्रहको अब कस्तो किसिमको कुन दिन जन्मिनु भएको छ होइन, त्यो ग्रहको प्रभावले नि कसै कसैलाई साँच्चीकै त्यो जन्मेको दिनको सायदको उसको कारणले पनि त्यो हुनसक्छ या कुनै लगानको कारणले पनि हुनसक्छ।
हजुर,
अब त्यस्तो भयो भने अब यदि उहाँले मेडिसिन ट्रिटमेन्ट गरेर नि यदि भएको छैन भने चाहिँ नि उहाँले एकचोटि मतलब सिधै हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ होइन, उहाँको त्यो उपचारको लागि चाहिँ नि।
हजुर, हजुर।
किनभने काम्ने मान्छेको उपचार चाहिँ नि यहाँबाट औषधि हुन्न के, त्यो चाहिँ हेर्नै पर्छ होइन। कुनै पनि यसरी गर्नुहोस् तपाईँलाई काम आउँदैन भन्ने त्यो हुँदैन, त्यो चाहिँ मान्छे नै हेरेर त्यो चाहिँ त्यसको पद्धतिहरू बताउनु
डाक्टर साहबले अहिले कम्पा दिने चाहिँ के लगानको त्यस्तो के कारण हुन्छ भन्नु?
हुनसक्छ। कुनै देवीको त्यस्तो कुनै दोषहरू छ भने पनि त्यो कारणले पनि हुनसक्छ।
र तन्त्र साधक काम्नु र बिरामी काम्नुमा के फरक हुन्छ डाक्टर साहब?
यदि होइन अब यस्तो हुन्छ, काम्ने कुरामा के हुन्छ भने तपाईँको कसै कसैलाई तपाईँको यो जस्तो बीपी हाईहरू भयो भने पनि होइन, अलिकति मुटु हामी हल्लियो भन्छौँ नि, अलिकति कमजोरी भयो भने पनि अब त्यस्तो किसिमले पनि काम छ हेर्नुहोस् होइन, काम्ने चाहिँ नि।
हजुर,
अब त्योदेखि बाहेक चाहिँ नि तपाईँको तन्त्र साधक काम्ने भनेको आफ्नो कन्ट्रोलभन्दा बाहिर गएर काम्दैन, आवश्यकता पऱ्यो भने मात्रै काम छ होइन। अब यस्तो यो काम्ने भनेको चाहिँ नि जहाँ पनि काम दिन्छन् क्या, अब तपाईँको मन्दिरमा पनि काम छन्, अब काहीँ भोजमा गयो भने पनि काम छन्, कसै घरमा पनि आउँछ, जहाँ गए पनि काम छैन।
जस्तो काहीँ सप्ताह पुराण के लगा भजन गाएको छ भने कोही माताहरू अथवा
अब त्यो चाहिँ नि रोग हो, फेरि त्यो मानसिक रोग हो, त्यसलाई चाहिँ नि पछि त्यो धेरै काम छ भन्दा भन्दा यदि समयमा त्यसको ट्रिटमेन्ट गरिएन भने डिप्रेसन हुन्छ है।
नाचेको ए कामेर गरेको देखिन्छ।
होइन हो, मैले त्यही त देखेँ, त्यही त भनेको होइन।
तन्त्र साधक त्यस्तो गर्छन्?
तन्त्र साधकहरू त्यस्तो गर्दैन, खै म त गर्दिनँ, अरू के गर्छन् थाहा छैन, तर म चाहिँ गर्दिनँ।
त्यस्तो हुन्छ र तन्त्रमा भनेर सोचेको।
अब होइन यस्तो हुन्छ, काम्ने चाहिँ एउटा परिधि हुन्छ नि, जस्तो मसानमा गयो भने हामीलाई काम आउँछ होइन, शमशानमा म पूजा गर्न गयो भने काम आउँछ, मन्दिरमा साँच्ची नै यदि साधना गर्न गयो भने काम आउँछ होइन।
हजुर हजुर, त्यो हामीले हेर्न के गर्नुपर्छ लाग्छ?
अब हेर्न त अब यस्तो हुन्छ, एउटा पद्धतिमा गएर भिजुअल बनाएर लिएर आएर देखाउने हो भने त हामीले हाम्रै कार्यक्रममा पनि देखाउन सक्छौँ, कमसेकम त्यसको अर्थाइ चाहिँ नि मान्छेले बुझोस् क्या, अर्थ लाग्ने गरेर हुनु पऱ्यो नि। तर त्यो नौटङ्की पाराले त्यो हेर्दाखेरि पनि हाँस उठ्दो ठट्टा मजा गर्ने तरिकाले म त्यसरी देखाउँछु।
त्यस्तै जस्तै देखिन्छ धेरै जस्तो तन्त्र साधकहरू काम्दाखेरि,
होइन त्यस्तो हुँदैन, होइन त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो कहाँ हुन्छ?
विशेष गरी युवा पुस्तालाई विश्वास नलागेको जस्तो अनुभव हुन्छ।
तपाईँ युवा पुस्ताको कुरा गर्नुहुन्छ भने मसानको साँच्ची नै तपाईँले मैले शमशानमा पूजा गरेको भिजुअल यदि कुनै टेलिभिजनले देखाउने आँट गर्यो भने साँच्चै मसँग भोलि कोही मान्छे सङ्गत गर्दैनन् के, मसँग त्यो शक्ति छ र छैन मैले देखाइदिन्छु नि होइन।
सङ्गत नगर्नुको अर्थ के?
होइन हुन्छ नि, मतलब त्यस्तो किसिमको डर लाग्दो भन्न खोजे नि
साँच्चीकै डरलाग्दै मान्छे रहेछ भनेर।
होइन, होइन साँच्चीकै डर लाग्दै मान्छे हो म, अहिले यस्तो देखेर हुँदैन नि, म त रियल डर लाग्दो मान्छे हो। मैले आफूले आफूलाई ठुलो बनाउनु खोजे होइन, तर किनभने हामीले जुन किसिमको साधना गर्छौँ हाम्रो त ज्यान फालेर गरेर आयो नि, त्यो मरिन्छ बाँचिन्छ हामीलाई त्यो कालसँग मतलब हुँदैन। हामी साधना गर्ने क्रममा त्यो मर्ने मरिन्छ कि ओहो डराउँछ कि भने त्यो हुँदैन, साधना भन्नेसँग त मतलब छैन नि।
हजुर, साधना भनेकै मर्नेसँग नडराउनु हो, चाहे त्यो तन्त्र साधना अथवा जेको भए नि साधना हो।
हामी जस्तो कठोर साधना गर्छौँ हामी होइन, हामीलाई त्यसको अगाडि पछाडि को मान्छे छ कसले के गर्छ त्योसँग मतलब हुँदैन, हामीलाई सिर्फ हामीलाई साधनाको महत्त्व हुन्छ। त्यसकारण साधना गर्ने भनेको कुरा धेरै भयानक ठुलो कुरा हो के होइन, अघोर साधना भनेको त चान्चुने हुँदैन नि।
हजुर,
त्यसकारण मैले भने नि साधना गर्ने क्रममा कुनै समयमा हामी टेलिभिजनमा देखाउने भनिरहेछौँ, अब समय मिलिरहेको छैन होइन, समयको बावजुदले भनौँ या टेक्निकल प्राविधिक कुराहरू मिलिरहेको छैन, कुनै दिन देखाउँला। तर के भने साधना गर्ने मान्छेहरू तन्त्र हुन सक्ला, तपाईँको तन्त्र साधकहरू खासै जहाँ पाए ती काम नै त्यस्तो हुँदैन।
कति कुरा सेन्सर हुने पनि हुन सक्छ होला,
तन्त्र साधकहरू आफैमा एक किसिमको कन्फिडेन्स हुन्छ क्या, कहाँनिर काम्ने, कहाँनिर आफ्नो चमत्कार देखाउने होइन, कहाँनिर आफूले चाहिँ त्यो त्याग गर्ने भन्ने कुरो तन्त्र साधकमा आफै कन्फिडेन्स हुन्छ होइन।
आफ्नै हुनुपर्छ
त्यसकारण जहाँ पाए ती त्यो के हो त्यो त्यस्तो त हुँदैन।
त्यो हुँदैन।
दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञान हेरिरहनु भएको छ। साधना भनेको साधना हुन्छ, चाहे त्यो जुनसुकै पनि साधना होस्। तन्त्र साधनाको कुरासँगै मैले जोड्न खोजेँ। यदि पढाइको साधना छ, सङ्गीतको साधना छ भने पनि कुनै चिजले डिस्टर्ब गर्यो भने आफ्नो साधना छोडेन भने पक्कै हामी लक्ष्यमा पुग्न सक्छौँ भन्ने पनि सन्देश हुनसक्छ। डाक्टर साहबको यो कुरा बुझेँ मैले, यो सन्देश बुझेँ। यो बिचमा मैले अर्को एउटा समस्या फोनबाट टिपाउनु भएको छ समस्या, जस्तो रामेछापबाट नाम गोप्य राखिदिन अनुरोध गर्नुभएको छ। एउटा केटासँग बिहे गर्ने भनेर सँगै बसियो डाक्टर साहब, त्यो केटाको त अर्कै श्रीमती र म सरको छोरो रहेछ केटीको। अब म उसलाई छोड्न खोज्दैछु, छोड्न मान्दैन, दबाब दिन्छ, कसरी छोडाउन सकिन्छ होला?
होइन, अब सर्वप्रथम त यो तन्त्रमा तन्त्रको सहयोग लिने भन्दाखेरि पनि उहाँले पुलिस प्रशासनको होइन मतलब सहयोग लिनु पर्यो। एक त अब पहिलो कुरा त एक त उहाँले बहुविवाह गरेको छ, कानुन त्यसै पनि लागिहाल्छ।
पहिलो
हुन त म कानुनको ज्ञाता चाहिँ होइन है, अलिअलि दुई चार अक्षर पढेको कारणले गर्दाखेरि मैले भनेको मात्रै हो।
कानुन लाग्न सक्छ भनेर,
त्यसकारण मेन त कानुन लाग्नु पर्यो, कानुनको सहायता लिनु पर्यो उहाँले।
तर दबाब दिन्छ भनेर
अनि यदि दबाब दिन्छ भने त महिला सेल गर्नु पर्यो होइन, यत्र महिला अधिकारवादीहरू छन्, सबैलाई उठाएर चाहिँ गर्नु पर्यो नि। उहाँले कस्तो दबाब गर्छ त्यसको 3 गुणा त दबाब त अहिले महिला दिदीबहिनीहरूले दिन सक्नुहुन्छ। त्योदेखि बाहेक यदि उहाँलाई साँच्ची नै छोड्न यदि त्यस्तो दबाब छ भने तन्त्रले नै उहाँलाई केही सहयोग गर्न सक्छ होइन, सम्भावना हुन्छ, हुन सक्छ
बिछोडाउन सकिन्छ, त्यसले नकारात्मक प्रभाव के गर्छ?
होइन। अब प्रभाव भनेको त अब जसरी हुन्छ त्यसलाई छोड्ने हो भने छोडाउन सकिन्छ नि होइन। त्यसमा तपाईँको तन्त्र पनि लगाइन्छ, मन्त्र पनि लगाइन्छ, यन्त्र पनि लगाइन्छ, त्यसका हरेक किसिमका प्राविधिक पाटाहरू हुन्छन्, सबैलाई प्रयोग गर्न छैन है, त्यो लगाउन सकिन्छ नि।
तन्त्रका प्राविधिक पाटाहरू। हजुर
त्यस कारणले के भने उहाँले त्यस्तो छ भने त उहाँले डराएर बस्ने कुरै हुँदैन होइन, कसैको दबावमा बसिरहनुपर्छ भन्ने जरुरी छैन नि त अहिले होइन।
हजुर हजुर हजुर, त्यसको प्राविधिक पाटो हुन्छ तन्त्रबाट पनि भनेर भन्न सकिन्छ, तर त्यो हामी कार्यक्रममा बताउन सक्दैनौँ पद्धति।
अहिले त खुल्ला होइन, हुन सक्ने सम्भावना छ होइन, अहिले त्यो बताउन सक्दैनौँ हामी होइन।
हजुर, रामेछाप
तर पनि उहाँलाई चाहिँ म के सजेसन दिन्छु भने उहाँले सबैभन्दा ठुलो कुरो कानुनको सहयोग लिनु भने चाहिँ राम्रो हुन्छ।
राम्रो हुन्छ, तर तन्त्रको पनि केही पाटो छ भन्न चाहिँ सकिन्छ भनेर।
होइन, मैले छैन त भन्ने कुरै भएन, मेरो प्रोग्राममा आएको छ होइन, अब हाम्रो प्रोग्राममा आएको छ, हामीलाई माया गरेर प्रश्न सोध्नु भएको छ, यो तन्त्रको पाठै होइन त भन्दिनँ।
हजुर हजुर
तर पनि उहाँलाई त्यस्तो किसिमको यदि टर्चर दिइरहेको छ भने, एकदम उहाँलाई धेरै ठुलो समस्या छ भने मतलब पुलिस प्रशासनतिर कानुनी उपचार खोज्नु राम्रो हुन्छ भन्नु त पर्यो नि होइन।
हजुर हजुर, रामेछापबाट जो हुनुहुन्छ नाम गोप्य राखिदिन अनुरोध गर्नुभएको छ। डाक्टर साहबले भन्नु सक्नुभएको छ, तपाईँ पहिला कानुनको सहयोग लिनुहोला, त्यसपछि यदि भएन भने अथवा केही समस्या हुन्छ भने तन्त्रको प्राविधिक पाटो छ भनेर भन्नुभएको छ। तन्त्रले समस्या समाधान गर्न सक्छ भनेर मैले कार्यक्रम तन्त्र विज्ञान मार्फत भन्दैछु। डाक्टर साहबको यो आवाज सुनिसकेपछि मैले यो बिचमा अर्को एउटा समस्या राख्न चाहन्छु। डाक्टर साहब, एसएमएस महेश ठकुरी काभ्रेबाट, पैसा सापट्टि दिएको उठेन, 4 वर्ष भयो दिँदैनन् भनेर भन्नुभएको छ। पैसा उठाउनको लागि तन्त्रले के गर्न सक्छ?
अब यस्तो हो, अहिले समाजमा एउटा विकृति कस्तो छ भने तपाईँको ब्याजमा पैसा दिने अनि ब्याज पनि 3 गुणा बेसी लिने। हेर्नुहोस् है, मैले तपाईँको तन्त्र, हाम्रो तन्त्र विज्ञानमा यो प्रश्न आयो है।
हजुर
तर कस्तो छ भने तपाईँको 1 लाखको तपाईँको 10,000 15,000 होइन, अब त्यो कति कति पर्सेन्ट ब्याज हो, काहीँ काहीँ त 100% पनि लिन्छन् नि भन्ने सुनेको छु मैले।
हजुर हजुर
अनि मान्छेले के हुन्छ भने आपत परेको हुन्छ, पैसा त ब्याजमा लिन्छन् होइन। अब त्यो धेरै ब्याज लिइरहेको कारणले गर्दाखेरि मान्छेलाई दुःख दिने हो, किनभने उसले थोरै ब्याज ल्याए पो तुरुन्तै पैसा तिर्छ त, धेरै ब्याज लिइसकेपछि पैसा त तुरुन्तै तिर्दैन।
हजुर हजुर
किन तिर्दैन भने उसले त धेरै ब्याज ल्याएको छ नि त होइन। त्यो चाहिँ नि हाम्रो समाजमा एकदम ठुलो विकृति, यो चाहिँ नि कानुन सम्मत हुनुपर्छ भन्ने कुरा मेरो एउटा चाहिँ नि सम्बन्धित निकायलाई यो अवगत गराएको एउटा सुझाव पनि हो।
हजुर, सुझाव हो
किनभने पैसा लगाउने हो, ब्याजमा लगाउने हो, तर कति पर्सेन्ट ब्याजमा लगाउने त्योभन्दा बेसी लगायो भने कानुन लाग्छ भन्ने एउटा प्रावधान बनाउनु अहिले नेपालमा सख्त जरुरी छ। हेर्नुहोस्, एउटा कुरा त्यो हो।
एउटा कुरा, त्यो भयो पाटो
अर्को कुरो तपाईँको अब भिखारी नै छ पैसा लिने मान्छे भने तन्त्रले कसरी के गर्न सक्छ? जोसँग पैसै छैन भने तन्त्रले केही पनि गर्न सक्दैन।
सक्दैन,
यदि उसँग पैसा छ, जाना जान उसको पैसा दिँदैन, उसको बदनेत हो भने तन्त्रले के गर्न सक्छ?
गर्न सक्छ, अब चाहिँ सक्छ भनौँ यो कुरा सुनिसकेपछि सक्छ नै।
गर्न सक्छ अनि सक्छ होइन, सक्छ नै होइन।
हजुर,
तर के त्यो पैसा दिन सक्ने क्यापेसिटी त्यसको हुनु पर्यो क्या। भिखारीलाई तन्त्र गरेर त काम छैन नि, जसले पैसा लियो त्योसँग 1 रुपियाँ पैसा छैन भने कसरी तन्त्र गर्ने त?
साँच्चीकै डुबेको अवस्था छ भने पैसा
डुबेको अवस्था छ भने त त्यस्तो मान्छेलाई गर्नु पनि हुँदैन नि, उस्किने ठाउँ त दिनु पर्यो नि। कसैको नेतै हुँदैन नि, टाइममा पैसा तिर्न नसक्नुको उसको बाध्यता होला, तर पैसा तिर्ने त उसको नेत हुन्छ नि। अब त्यस्तो मान्छेले के तन्त्र लगाउने?
हजुर
तर यदि पैसा छ, पैसा तिर्ने उसको नेत छैन भने त्यस्तो मान्छेलाई तन्त्र लगाउन सकिन्छ।
सकिन्छ, के सकिन्छ भनेर
अब के सकिन्छ होइन, जो पीडित हो उहाँ म कहाँ आउनु पर्यो नि होइन। अनि पो यो सकिन्छ भनेर मैले भन्ने हो त, कति कुरा त तपाईँको भन्न सम्भव पनि हुँदैन नि होइन।
यहाँबाट भन्न सम्भव भएन, त्यो पद्धति छ नि।
जस्तो आजभन्दा हामी 2-3 एपिसोड अगाडि एउटा मैले सिकाइदिएको थिएँ होइन, त्यो हरेक मान्छेले गर्न थाले क्या, त्यो विकृति होला जस्तो लाग्यो सौताको कुरामा होइन, धेरै मान्छेले गर्न थाल्नुभयो।
हजुर, त्यो सौताको कुरा। हजुर,
अनि मलाई डर के पनि लाग्यो भने सौतालाई पो गर भने, जसले दुःख दिएको छ त्यो मान्छेलाई पो गर भने त भरे त अलिकति रिस उठ्यो कि लैजान थाल्यो भने त समस्या हुन्छ नि, फेरि धर्म गर्ने भन्दा भन्दै महापाप होला भनेर डर लाग्छ। त्यसकारण के भने त्यो पैसा नदिनेको उपचार गर्न सकिन्छ।
गर्न सकिन्छ। जस्तो महेश ठकुरी काभ्रेबाट हुनुहुन्छ, पैसा सापट्टि दिएको उठेन भनेर हामीलाई समस्या राख्नु भएको छ। डाक्टर साहबले भनिसक्नु भएको छ तन्त्र मार्फत केही गर्न सकिन्छ, तर त्यसको लागि प्रत्यक्ष भेट्यो भने डाक्टर साहबले उपाय बताइदिन सक्नुहुनेछ। टेलिभिजन मार्फत यो अलिक असम्भव हुन्छ पद्धति, किनभने तन्त्रको पद्धति कति धेरै गहिराई छ। यो गहिराईसम्म पुग्नका लागि हामी कार्यक्रम मार्फत सक्दैनौँ भनेर यो किसिमबाट कुरा गर्नुभएको छ डाक्टर साहबले। यदि मैले अरू दर्शकलाई पनि के अनुरोध गर्न चाहन्छु भने आफ्नो समस्या छ, तन्त्र मार्फत समस्या समाधान चाहनुहुन्छ भने डाक्टर साहबलाई तपाईँले प्रत्यक्ष भेट्न पनि सक्नुहुनेछ। त्यसको लागि 55 44 394 मा फोन गरेर समय लिन सक्नुहुनेछ र तपाईँले हामीलाई समस्या कार्यक्रम तन्त्र विज्ञानमा राख्न सक्नुहुनेछ एसएमएस गरेर। त्यसको लागि हामीले निरन्तर स्क्रोलमा दिइरहेका छौँ एसएमएसको लागि, र फोन मार्फत पनि तपाईँले आफ्नो समस्या टिपाउन सक्नुहुनेछ। एसएमएस गर्न यदि गाह्रो हुन्छ भने सबैजनालाई एसएमएस गर्न सजिलो नलाग्न पनि सक्छ, त्यसको लागि पनि हामीले 55 44 394 मा फोन गर्नुहोला। हाम्रो साथीले तपाईँको समस्या कार्यक्रम तन्त्र विज्ञानसम्म ल्याइदिनु हुनेछ। यो बीचमा मैले एउटा काठमाडौँदेखिको समस्या राख्न चाहन्छु डाक्टर साहब। जस्तो हाम्रो सहकारी छ, यो पनि पैसै नउठ्ने कुरा जस्तो छ। हाम्रो सहकारी छ, ऋण धेरै गएको छ तर उठाउन गाह्रो हो, केही समाधान? यो पनि पैसा उठाउने नै कुरा भयो, यो चाहिँ संस्थागत कुरा भयो।
अब यस्तो संस्थागत कुरामा त कानुनी मर्यादाभित्र रहेर उहाँहरूले पैसा दिएकै हुन्छ होइन, तन्त्र लगाइरहनुपर्छ जस्तो सहकारीलाई लाग्दैन होइन, उहाँले त एउटा नियम परिधिसँगै दिएको हुन्छ होइन।
लाग्दैन एउटा नियम, तर सहकारीको कति नियमहरू बाँझिने किसिमको, जसमा सहकारीको एउटा नियमहरू पनि नभएको स्थितिमा।
होइन बाँच्ने यस्तो हो, अब तपाईँको यस्तो हुन्छ, अब कतिपय मान्छेले नियत खराबै गरेर पैसा तिर्दैनन् भने त उहाँहरूलाई चाहिँ कानुनी उपचारै गर्नु राम्रो हुन्छ होइन।
हजुर,
तर एउटा कुरा के भनेदेखि तपाईँको अब सहकारीलाई कसरी तन्त्र गर्न सकिन्छ भन्दाखेरि पनि तपाईँको एउटा सर्वकार्य सिद्धि यन्त्र भन्ने एउटा यन्त्र पाउँछ होइन, त्यो यन्त्र चाहिँ तपाईँको प्राण प्रतिष्ठा गरेर सहकारीकै नाउँबाट प्राण प्रतिष्ठा गरेर त्यसलाई तपाईँको जुन मेन इन्ट्रान्स हुन्छ त्यहाँ राख्यो भनेदेखि अब त्यस जति गयो गयो, अनि त्यसपछि दिएको पैसाहरू चाहिँ नि तपाईँको गलत मान्छेको हातमा पर्दैन क्या होइन।
हजुर, यो संस्थागत
संस्थागत रूपमा यसरी गर्ने हो भने चाहिँ होइन,
कुरा हुँदाखेरि जस्तो डाक्टर साहब, जस्तो यसमा ऋण समितिहरू हुन्छ, यो पनि समितिहरूमा हामीले गठन गर्दाखेरि त्यो ऋण दिने बारहरूले पनि सम्बन्ध राख्छ कि नउठ्ने कुरामा,
होइन अब होइन अब सम्बन्ध त राख्छ नि होइन। कहिलेकाहीँ कस्तो हुन्छ भने सहकारीको कुरामा तिथिले बारले कुन दिने नदिने होइन, त्यो अब त्यो जो मेन चाहिँ नि लोन अफिसर भनौँ न, ऋण अधिकृत होइन, अब ऊ कुन बार जन्मेको हो, उसले कस्तो कपडा लाएर बस्ने, कता फर्केर बस्ने, त्यो त एउटा मोस्ट इम्पोर्टेन्ट पार्ट हो नि त होइन।
तिथिले कुन दिन ऋण दिने नदिने भन्ने। हजुर, हो, यो पनि संस्थागतको लागि धेरै आवश्यक कुरा हो।
होइन त्यो संस्थागतको कुराको लागि त त्यो पनि हो नि, आवश्यक कुरा हो नि। तर अब कुरा के रहन्छ भन्दाखेरि अब जस्तो सहकारीहरू प्रायः जसो चाहिँ आफ्नो आफ्नो मान्छेलाई पैसा दिइरहेको हुन्छन् होइन, त्यसले गर्दाखेरि त्यो कारणले गर्दाखेरि पनि सहकारीमा पैसा नउठ्नुको सबसे बडा ठुलो कमजोरी चाहिँ त्यो पनि हो।
डाक्टर साहबको एउटा तन्त्र साधकको तर्फबाट एउटा सुझाव के हुन सक्छ सहकारीको ऋण समितिलाई बार कुन कुन बार ऋण दिँदा ठिक हुन्छ, तिथिको कुराहरू?
मैले भने नि अब ऋण समितिलाई होइन, अब जस्तो तपाईँको उहाँ जन्मेको कुन बार हो त्यसमा त्यो रहने हो होइन, होइन होइन त्यो मतलब ऋणको अब त्यो भनिहाल्यो पहिला त बार चाहियो उहाँहरूले, अनि उहाँहरू बस्ने चाहिँ नि ऊ चाहिँ नि पोजिसन कस्तो छ, कता फर्केर बस्नुहुन्छ, उहाँको सहकारी जुन बसेको घर छ त्यो कता फर्केको छ, हरेक कुराहरू त्यसको पाटो रहन्छन्।
हजुर, अध्यक्ष अथवा ऋण समितिकै भनौँ ऋणको कुरा। हजुर,
तर सहकारी राख्दाखेरि ऋण दिँदाखेरि भनेको त अब सहकारीकै कमजोरीको कारणले हो होइन। अब हामीले तन्त्रको कारणले, मन्त्रको कारणले, यन्त्रको कारणले भन्छ होइन।
केही सहज चाहिँ बनाउन सकिन्छ।
होइन सहज त अब धेरै कुराहरू सहज बनाउन सकिन्छ। मैले काठमाडौँमा एउटा सहकारी नराम्रोसँग डुबेको अवस्था थियो, लगभग मैले 8-9 महिना लगाएर निकै मेहनत गरेर अहिले एउटा लाइनमा चाहिँ नि आएको छ कि है।
हजुर, सेफ ल्यान्डिङ।
किनभने धेरै होइन जस बिस्तारै लाइनमा आउँछ, एकैचोटि चमत्कार गर्दैन। तर हामीले पनि काउन्सिलिङ गर्ने हो, तन्त्र लाउने भन्दैमा त्यहाँ गएर यो डमरू बजाएर त्रिशुल लिएर हता लिएर नाच्ने होइन नि। वास्तविक कुरा सहकारीमा पनि कति कुरा जतिसुकै जेन्युन मान्छे भए पनि कति कुरा ज्ञान नहुन सक्छ क्या होइन।
हजुर, जस्तो डाक्टर साहबले परामर्श दिँदाखेरि काउन्सिलिङ गर्दाखेरि सबै विषयको जानकारी हुनुपर्ने हो कि अथवा तन्त्रले आफ्नो दिमागमा आएर अथवा कस्तो खालको काउन्सिलिङ हुन्छ?
होइन त्यस्तो होइन, त्यस्तो होइन। मतलब काउन्सिलिङ हरेक किसिमका हुन्छन् होइन, ऋण दिँदाखेरिको उहाँहरूको हरेक कुरा हुन्छ नि। हामी त त्यत्तिकै मान्छेलाई गएर खालि त्यो तन्त्र मन्त्रको मात्रै कुरा गर्दिनँ नि, मैले त हरेक कुराबाट सुझाव सल्लाह दिन्छु होइन।
जस्तो एउटा ऋण दिने कुरामा डाक्टर साहब एउटा तन्त्र साधकले पनि ऋणको प्रोसेस यो हुन्छ, तिमीहरूले यो गर भन्ने खालको सुझाव हो कि मैले भन्न खोजेको?
होइन त्यो बार पनि तोकिदिन्छु मैले, यो बार चाहिँ तपाईँले दिनु भएन, त्यो अब सहकारी खोलेको सहकारी कति कुन बेला खोलेको, कुन समय खोलेको, कुन बार खोल्नु भएको छ होइन, उहाँको दर्ता कतिखेर भयो त्यो त्यसमा पनि भर पर्छ नि।
हजुर हजुर, यो धेरै संस्थागत कुराहरू कारणले गर्दाखेरि अरूलाई पनि काम लाग्छ भनेर मैले अलिकति बढी यसलाई जोड्न खोजेको।
होइन, जस्तो तपाईँले सहकारी दर्ता गर्न जाँदाखेरि कुन बार दर्ता गर्नुभयो होइन, तपाईँको बुदागत रूपमा 12वटा छ कि 8वटा छ, त्यो भयो भने त ब्याड लक भयो नि।
हजुर, ए
तपाईँको कार्यक्षेत्र कतिवटा बनाउनु भएको छ तपाईँले? यदि 8वटा बनाउनु भएको छ, यदि 12वटा छ भने त्यो त कहिले फाप हुँदै हुँदैन, 8 र 12 त हुँदै हुँदैन होइन। त्यसकारण मैले भन्नु खोजेको के भने जो मान्छे अध्यक्ष हो उसको लक्की नम्बर कति हो होइन, उसको राम्रो बार कुन कुन हो पहिला त त्यो छुट्याउनु पर्यो नि।
हजुर
अनि उसले निर्देशन गर्नु पर्यो, यदि आइतबार र सोमबार त्यो अध्यक्षको राम्रो बार त्यो हो भने त्यो ऋण समितिलाई आइतबार र सोमबार मात्रै लोन प्रवाह है, अरू बार नदेऊ है भन्नु पर्यो।
हजुर, मात्र ऋण देऊ, त्यसले फाप अफाप पनि हुनसक्छ।
अनि त्यसले फाप अफाप हुन्छ होइन, धेरै सेपरेट गर्छ, धेरै त्यसले चाहिँ नि मतलब एउटा सहकार्य गरेर एउटा सहकारी राम्रो ठाउँमा पनि पुर्याउन सकिन्छ क्या।
हजुर हजुर, धेरै महत्त्वपूर्ण कुरा गरिरहनु भएको छ डाक्टर साहबले, किनभने सहकारीको यो धेरै सहकारीको समस्याहरू देखिन्छ। कार्यक्रम तन्त्र विज्ञान मार्फत हामीले विभिन्न समस्यालाई तन्त्र मार्फत कसरी समाधान गर्न सकिन्छ भनेर कार्यक्रममा हाम्रो डाक्टर साहब मार्फत सम्बोधन गरिरहेका छौँ। तपाईँको समस्याको समाधान विशेष गरी केही जिज्ञासा मैले पनि राख्ने गरेको छु। जस्तो बिचमा एउटा समस्या छ डाक्टर साहब, जस्तो छोरी राति तर्सिने, 15 वर्षको छोरी भनेर लेख्नु भएको छ, डराउने अनि भूत आयो भन्ने, कोही आइरहेको छ भन्ने गर्दछ, के कारणले होला भन्ने लेख्नु भएको छ।
होइन, अब यस्तो हुन्छ त्यो तपाईँको कहिलेकाहीँ घरमा जुन किसिमको कसै कसैको घरमा चाहिँ नि तपाईँको नाकको दोषहरू भयो भने होइन, जस्तो पानी धेरै नागिरहने भयो भने, जस्तो घरको ठ्याक्कै अगाडि इँदार छ भने, भर्याङमुनि चाहिँ तपाईँको पानी ट्याङ्की छ भने होइन, आँगनमा यदि पानी ट्याङ्की छ भने त्यो बच्चाहरूलाई कहिलेकाहीँ फाप्दैन होइन, त्यो अफाप हुन्छ।
हजुर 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 हजुर
त्यस्तो ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यदि तन्त्र मन्त्रको कुरा मात्रै आउँदैन कि जन्मिँदाखेरिको साइत हुन्छ, कसैलाई पानीको एलर्जी हुन्छ, कसैलाई साबुनको एलर्जी हुन्छ, कसै खुर्सानीको एलर्जी हुन्छ, कसैलाई सागको हुन्छ, हरेक मान्छेलाई हरेक किसिमको एउटा एउटा एलर्जी हुन्छ।
हजुर
सबै मान्छेले सबै कुरा पचाउँछन् भन्ने हुँदैन।
हुँदैन,
त्यसकारण के भने त्यस्तो छ भने उहाँले सर्वप्रथम त पहिला सबैभन्दा राम्रो साइकोलोजिस्ट डक्टर कहाँ होइन उहाँलाई चाहिँ देखाउनु पर्यो, मेन्टल सम्बन्धीको डक्टरलाई लगेर देखाउनु पर्यो एकचोटि होइन।
देखाउने एउटा।
त्यो देखाइसकेपछि पनि एउटा काउन्सिलिङ गर्ने, अहिले त जहाँ पनि हस्पिटलमा छ होइन त्यो सुविधा छ, त्यो काउन्सिलिङ गर्ने।
हजुर
यदि त्यो काउन्सिलिङमा लगेर पनि त्यो किसिमको भयो भने चाहिँ नि अब काठमाडौँमै हुनुहुन्छ भने हाम्रो एकचोटि मलाई आएर उहाँले सम्पर्क पनि गर्न सक्नुहुन्छ होइन, बचालेर होइन।
हजुर, ठाउँ कलङ्की भनेर उनीहरूले लेख्नु भएको छ।
कलङ्कीबाट त यहाँ ललितपुर आउन धेरै ठुलो समस्या भएन। अनि त्यस्तो भयो भने मैले पनि आफूले हेरेर के परामर्श दिन सक्छु म दिन्छु होइन।
हजुर, दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञान मार्फत यदि डाक्टर साहबलाई प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने 55 44 394 मा फोन गरेर समय लिन सक्नुहुनेछ डाक्टर साहबको। मैले यति जानकारी राखेँ। कलङ्कीदेखि जो हुनुहुन्छ, नाम उल्लेख गर्नु भएको छैन, छोरीको लागि डाक्टर साहबले कलङ्कीदेखि डाक्टर साहब श्री हनुमान तन्त्र शिवशक्ति साधना तथा रिसर्च सेन्टरको संरक्षक हुनुहुन्छ। डाक्टर साहब त्यहाँ आफ्नो तन्त्र साधनाको यो समस्याको समाधान गर्ने बिरामीहरू त्यहाँ हेर्नुहुन्छ। मैले यो जानकारी गराउन चाहन्छु कार्यक्रम तन्त्र विज्ञान मार्फत। यो बीचमा मैले एउटा समस्या फोनबाट टिप्नु भएको समस्या राख्न चाहन्छु डाक्टर साहब। जस्तो यो धेरै भइसक्यो, म उहाँको समस्या पढ्न चाहँदैछु। जस्तो जग्गामा नाग छ भनेको थियो 3-4 वर्ष अगाडि, तान्त्रिककोमा गएर पूजा गरेर प्लटिङ गरेर धेरै जग्गा बेचियो, पुरा बेचिएन। अहिले नाग छ भनेको जग्गा चाहिँ बाँकी छ, बेच्न सकिएन, आफू आफूमा किचलो पर्दैछ भनेर लेख्नु भएको छ। आफू आफूमा भनेको कारण सायद पार्टनर हो अथवा आफू आफूमा यो उल्लेख गर्नु भएको छैन। अब जग्गाको नाग भएको जग्गाको स्पेसली।
यस्तो अब तपाईँको छ नि, जस्तो तपाईँको अब ठुलो प्लट छ, तपाईँको काहीँ नाग छ भने तपाईँको त्यो नागलाई त सबैभन्दा सहज तरिकाले अवतरण गर्ने भनेको सानो एउटा चाहिँ नि जहाँ नाग छ त्यो ठाउँमा सानो एउटा मन्दिर चाहिँ बनाइदिनै पर्छ क्या है।
हजुर
त्यो भयो भने मतलब नागको दोष चाहिँ नि त्यसरी हट्छ र अर्को कुरा चाहिँ तपाईँको खिचलो हुनेबाट कम हुन्छ भनौँ न।
हजुर हजुर हजुर,
नागलाई नै मनाउनु पऱ्यो नि, जहाँ नाग छ भनेको छ भने मनाउनु पऱ्यो होइन।
मनाउनु पर्यो। जस्तो डाक्टर साहब, नाग त देवता हो, देवताले कसरी दुःख दिन्छ? यो किन यो नागलाई के कुरामा चित्त बुझ्दैन? यो धेरैको समस्या हुनसक्छ नागको बारेमा।
देउताले त देउता त रावण पनि देउता हो नि, रावण भूत हो त, किन दुःख दियो त नि?
देवताकै साधक पनि हो महादेवको,
हो, अनि किन देउताले दुःख दियो त? त्यसकारण सबै नाग भन्ने सबै राम्रो हुँदैन। योभन्दा हामी धेरै अगाडि कार्यक्रममा भनेको थियौँ, जस्तो पहेँलो, सेतो, कालो, रातो होइन, विभिन्न किसिमका नागहरू हुन्छन्।
विभिन्न थरीको नाग हुन्छ। हजुर
त्यसकारण नाग पनि कस्ता किसिमका हुन्छन् भने धेरै, जस्तो मान्छेको अनुहार पनि फरक फरक हुन्छ नि, नागको पनि किसिम हुन्छ।
हजुर, जस्तो साँच्चीकै डाक्टर साहब नाग साँच्चीकै सर्प जस्तो नाग हुन्छ अथवा शक्ति मात्रै नाग भनेको हामीले?
त्यसकारण चाहिँ होइन, अनि साँच्चैकै नाग हुन्छ नि, साँच्चीको हुन्छ कि सर्प जस्तो हुन्छ भन्ने हो, साँच्चीकै हुन्छ नि नाग भने रङ्गी बिरङ्गी राम्रो हुन्छ, एकदम राम्रो हुन्छ, सर्प जस्तो एट्याक गरिहाल्ने खालको हुँदैन, अलि लाटो स्वभावको हुन्छ नाग होइन, अलि सुस्त तरिकाले हिँड्छ, त्यो सर्प जसरी कुद्छ त्यसरी नाग कुद्दैन, आफ्नै उसको एउटा रफ्तार हुन्छ
हजुर, रङ्गी बिरङ्गी हुन्छ होइन? हजुर हजुर। तन्त्र साधकले त्यो नागले पनि ठेगान लाउन सक्छ होइन?
होइन। तन्त्र साधकले ठेगान त धेरै कुरालाई लाउँछ होइन, लाउन सकिन्छ, तर अब त्यो समय ठाउँ कस्तो हुन्छ त्यो अनुसार गर्ने कुरा हो।
लाउन सक्छ। मैले भनेको नागसँग जस्तो के शक्ति हुँदो लाग्छ भने?
नागसँग के शक्ति हुँदो भन्दाखेरि विष्णु भगवानको प्रतीकको रूप चाहिँ नि नाग पनि हो, महादेवको गनाको रूपमा पनि नागलाई लिइन्छ होइन।
हजुर
सर्वसाधारणले बुझ्ने भाषा बोल्यो भए मैले फेरि यो साधकको भाषा बोले होइन।
हजुर
त्यसकारण के भने नाग बिना यो सृष्टि नै हुन सक्दैन।
हजुर।
यो चराचर जगत प्रकृतिमा एक किसिमको तपाईँको प्रकृतिलाई पनि एउटा साथ दिने चाहिँ नि नाग र सर्प पनि हो।
सर्प पारिस्थितिक पद्धतिको कुरा। हजुर,
यदि सर्प हुँदैन भने यो चराचर जगत पनि चल्दैन
प्रकृतिसँग नागको कुरा, पारिस्थितिक पद्धतिको कुरा पनि विज्ञान।
होइन। धेरै धेरै ठुलो कुरा छ नि, महत्त्व धेरै ठुलो कुरा छ नि होइन।
हजुर हजुर, मैले यत्तिकै यो नागको कुरा यत्तिकै छोड्दै म अर्को एउटा फोनबाटै आएको समस्या राख्न चाहँदैछु डाक्टर साहब। जस्तो यो पनि नाम गोप्य राखिदिने अनुरोध गर्नुभएको छ। जस्तो 3 जना दाजुभाइको एक बहिनी माया गरेर हुर्किए, लभ म्यारेजमा बिहे भयो, बुढा बाहिर जानुभयो, 2-4 पैसा पठाएर दाजुहरूसँग मिलेर जग्गा किने, अहिले श्रीमान पनि अर्की लिएर डिभोर्स हुने स्थिति छ, जग्गा पनि दाजुभाइले नदिन, कहिले के मान्छे अन्डा बेसार मेरो घर अगाडि हुन्छ, बिगार्न कसो गर्ने हो भनेर भन्नुभएको छ।
अब यो कली बोलाको भनेको यही हो है, आफ्नो बहिनीलाई पनि तपाईँको दिदी बहिनीलाई होइन, आमा बुवालाई रुवाउने, गाली गर्ने, नराम्रो गर्ने भनेको कुरा त त्यो एकदमै नराम्रो कुरा हो होइन, आफ्नो त्यो गर्ने कुरा पनि होइन।
पहिला माया गरेर हुर्किएको मान्छे अब अनि हजुर
यदि उहाँलाई सधैँ त्यस्तो गरिरहेछ भने तपाईँको आकाश भैरव
हजुर, जस्तो मान्छे कुरा बिगार्नको लागि भने त्योसँग चाहिँ कसरी बच्ने हो?
होइन। अब मन्चिनीको कुरा बच्नको लागि त्यही त म भनिदिँदैछु होइन, उहाँले चाहिँ विशेष गरेर आकाश भैरवमा तपाईँको शनिबार र मङ्गलबार चाहिँ पेडा लगाएर चढाउनु पऱ्यो कि,
हजुर हजुर,
अनि आकाश भैरवको सधैँ टिका लाउने,
आकाश भैरवको
आकाश भैरवको
त्यो भयो भने समाधान हुनसक्छ।
धेरै समाधान हुन्छ।
हजुर,
उहाँले बेसार मान्छे पनि, अन्डा मान्छे पनि, जे मान्छे पनि त्यो भूत प्रेत लाग्यो भने त्यस्तो हुँदैन, सम्भव हुँदैन।
त्यसले केही गर्न सक्दैन। हजुर डाक्टर साहब, जस्तो मैले यो अन्तिम समस्या राख्न चाहँदैछु, जस्तो धेरै वर्षदेखिको पुरानो रोग छ, आँखा लट्ट हुने, हाई आउने हुन्छ, के कारणले होला भनेर भन्नुभएको छ कृष्ण कुमारी पराजुली वीरगञ्जबाट।
अब यस्तो त्यो लट्ठ पर्ने कारण चाहिँ मैले अघि नै पनि भनिसकेँ होइन, तपाईँको धेरै कुराले लट्ठ पर्छ कि मान्छे।
हजुर
आँखा कमजोरी भयो भने लट्ठ पर्छ है, कुनै नसा सम्बन्धीको रोग छ भने लट्ठ पर्छ होइन।
हजुर,
त्यसकारण त्यो अल्छी हुने भनेको चाहिँ नि तपाईँको कुनै लिभरमा कुनै किसिमको त्यस्तो समस्याहरू छ भने भन्ने हुन्छ नि होइन।
हाई आउने हुन्छ भनेर पनि भन्नुभएको छ होइन?
जहाँसम्म हाई आउने कुरामा चाहिँ नि अब यस्तो हुन्छ, अब तपाईँको कसै कसैलाई चाहिँ नि त्यो हुन्छ, अब लगानको कारणले पनि हाई हुन्छ होइन, अब लगानको कारणले पनि त्यो हाई आउने हुन्छ।
थुक्दा हाई आयो भने चाहिँ लगान भनेर भन्छन् नि,
अब त्यो त उहाँको त्यो मेरो पद्धति अनुसार चाहिँ नि नआइकन मैले भन्नै सक्दिनँ कि अब कसरी किन हाई आइरहेछ भन्ने कुरो त हामीले पनि हेर्नु पर्यो नि।
के हो भनेर हजुर, जो वीरगञ्जबाट कृष्ण कुमारी पराजुली हुनुहुन्छ, प्रत्यक्ष रूपमा भेट्यो भने तपाईँको समस्या समाधान हुन सक्छ। यदि तन्त्र मार्फत तन्त्रको समस्या हो भने अथवा तन्त्र मार्फत पनि डाक्टर साहबले धेरै समस्याको समाधान गरिदिनु हुन सक्नुहुन्छ। डाक्टर साहब, आजको कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हामीलाई साथ दिनुभएको छ, धेरै धन्यवाद छ। दर्शकवृन्द, ज्ञान प्राप्त गर्नु ठुलो कुरा हो, तर ज्ञानलाई व्यवहारिक रूपमा हामीले बुझेनौँ भने चाहिँ ज्ञानले केही पनि काम गर्न नसक्दो रहेछ। अथवा अन्धकारमा बत्ती बाल्नुपर्छ भन्ने कुरा थाहा हुँदाहुँदै यदि अन्धकारमा बत्ती बालेन भने उज्यालो नहुन पनि सक्छ। त्यस्तै तन्त्र पनि हामीले बुझ्यौँ, तन्त्र विज्ञान कार्यक्रम हेरेर हामीले तन्त्रको बारेमा बुझ्दैछौँ भने, तर तन्त्र साधना गरेनौँ, तन्त्रलाई उपयोग गरेनौँ भने हामीले यो कुरा तन्त्रको शक्ति अथवा तन्त्रको महत्त्व नबुझ्न पनि सक्छौँ। किनभने तन्त्र भनेको भोगाईको विषय हो, जब भोगिन्छ त्यसपछि विश्वास गर्ने कुरा हो। यदि भोगेर विश्वास गरेको कुरा कसरी अन्धविश्वास हुन सक्छ? त्यसकारण कार्यक्रम तन्त्र विज्ञानमा हामी कार्यक्रम तन्त्रलाई विज्ञान सम्मत रूपमा लाने प्रयास गर्दैछौँ। तपाईँको साथ हामीलाई धेरै आवश्यकता छ। तपाईँ हामीलाई प्रतिक्रिया दिन चाहनुहुन्छ भने 5544 394मा फोन गरेर हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ अथवा इमेल पनि गर्न सक्नुहुनेछ omgyanshala@gmail.comमा। र कार्यक्रम तन्त्र विज्ञान तपाईँले युट्युब मार्फत हेर्न सक्नुहुनेछ। ज्ञानशाला सर्च गरेर युट्युबमा ज्ञानशाला सर्च गरेर तन्त्र विज्ञानको च्यानलमा गएर कार्यक्रम तन्त्र विज्ञान हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट हाम्रो सम्पूर्ण टिमको साथीहरू एमसीआर छायाङ्कन र विशेष गरी आज हाम्रो कार्यक्रममा डाक्टर साहबले धेरै हामीलाई ज्ञानगुणका कुराहरू बताइदिनु भएको छ। हामी त्यसलाई कसरी ज्ञानलाई व्यवहारिकमा उतार्ने हो भनेर हामीले सोचिरहेका छौँ। यो बीचमा यति कुरा राख्दै हामी अर्को हप्ता फेरि भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, शुभरात्रि।